कुनै एक देशबाट अर्को देशमा आवागमन गर्दा त्यहाँ रहेका भन्सारको यात्रु शाखामा यात्रुसँग गर्ने व्यवहारले नै त्यो देशको समग्र अवस्थालाई अथवा त्यहाँको व्यवस्थालाई दर्शाउँदछ।
खाल्टाखुल्टी परेको धुलामे बाटो र भन्सार बिन्दुमा हुने धकेला धकेलले भारतबाट नेपाल प्रवेश गर्ने यात्रुलाई निकै शास्ति हुने गरेको थियो। अझ जाँचको नाममा भन्सार बिन्दुमा उनीहरूसँग गरिने व्यवहारले यो नाकाबाट एकपटक नेपाल प्रवेश गर्ने भारतीय पर्यटक दोस्रो पटक नेपाल जानै नपरोस् भन्ने अवस्थामा पुग्थे। यो नाका भएर आउन खोज्ने आफन्त र साथीभाइलाई सकभर नजान सुझाउँथे, तर अहिले त्यस्तो अवस्था छैन। वीरगञ्जको यो भन्सार नाका अहिले भारतीयहरूको रोजाइमा पर्न थालेको छ। यसको मुख्य कारण हो भन्सारको यात्रु शाखाको थप व्यवस्थापन र यात्रुसँग गरिने मित्रवत व्यवहार।
पहिले त बहुत ज़्यादा काफ़ी गंदगी रहे, चारों तरफ सर सफाई भी अच्छा से ना रहे। ए बेरा बहुत बदलाव हो गइल बा, साफ सुथरा भी बा और आदमी के व्यवहार भी सही बा। और यहाँ आवत त गाड़ी के कागज उगज क्लियर चाही, अच्छा से भंसार कटाई, टूरिस्ट एरिया बा, घूमी एंजॉय करी, छुट्टी मनाई जाई घरे।
नेपालको विभिन्न पर्यटकीय स्थल घुम्न आउने धेरै भारतीय पर्यटक गन्तव्यसम्म पुग्न भारतीय नम्बर प्लेटकै आफ्नै निजी सवारी लिएर यो नाकाबाट प्रवेश गर्छन्। पहिले भारतीय नम्बर प्लेटको सवारी साधन लिएर आएका यात्रुलाई भन्सारका कर्मचारीसँग साँठगाँठ गरेका दलाल र प्रहरीले भन्सार बिन्दुदेखि नै अनेक बहानामा शास्ति दिने गरेको गुनासो सुनिन्थ्यो। यात्रु शाखालाई व्यवस्थित गर्दै भन्सारले यस्ता गतिविधिमाथि निगरानी बढाएपछि अहिले त्यसमा निकै कमी आएको छ।
अहिले त धेरै राम्रो सुधार गरेको छ हजुर है। पहिला त राम्रो त्यति थिएन, अहिले सरसफाइ लिएरदेखि लिएर इन्डियाको मान्छे जति मान्छे आउँछ सबको लागि सुविस्ता अहिले राम्रो छ, अहिले केही यहाँ खराबी छैन।
पहिला भन्सार यार्ड भएको यो ठाउँको सरसफाइसँगै पूर्वाधारमा सुधार गरी भन्सार कार्यालयले यसलाई यात्रु शाखाको रूपमा व्यवस्थित गरेको हो। भारतबाट नेपाल प्रवेश गर्ने यात्रुका लागि चाहिने सबै सूचना प्रदान गर्न यात्रु शाखाको भवन बाहिर सोधपुछ काउन्टर राखिएको छ। यात्रुसँग सम्बन्धित सबै सूचना तथा जानकारी यहाँको भित्ता र बोर्डमा लेखिएको छ। भारतीय यात्रुले ल्याएको भारतीय मुद्रा साट्न एभरेस्ट बैङ्कको शाखा यात्रु शाखामै राखिएको छ।
यहाँ नेपालभित्र छिरिसकेपछि हाम्रो भन्सार यार्डमा भारतीय सवारी साधनहरूको लागि छुट्टै पार्किङको व्यवस्था, भन्सार घोषणा गर्नको निम्ति छुट्टै कक्षको व्यवस्था, बिहान 5 बजेदेखि बेलुका 11 बजेसम्म बैङ्किङ सुविधासहित हाम्रो कर्मचारीहरू रहने व्यवस्था को चाँजो पाँजो मिलाएका छौँ।
भारतीय यात्रुसँग कसैले दुर्व्यवहार नगरोस् भनेर निगरानीका लागि सीसी क्यामेरा जडान गरिएको छ भने भन्सार बिन्दु भएर नेपाल प्रवेश गर्ने र भारत जाने सवारी साधनसँगै यात्रुको व्यवस्थित जाँचका लागि मुख्य सडकलाई एकतर्फी बनाइएको छ र गेटमै पर्यटक सहायता कक्ष पनि राखिएको छ।
वीरगञ्ज भन्सार कार्यालयको यात्रु शाखालाई पछिल्लो समय जुन रूपमा व्यवस्थित बनाएर यहाँ आउने यात्रुहरूलाई जुन सहज किसिमको सेवा दिने काम भएको छ, यसले समग्र नेपालकै गरिमालाई अथवा प्रतिष्ठालाई उच्च बनाएको छ। कान्तिपुर समाचारका लागि सहकर्मी पङ्कज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।